नमस्कार आदरणीय दर्शक, 2081 सालको माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा प्रकाशित भएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले केही बेर अघि नतिजा सार्वजनिक गरेको हो। आज 2 घन्टा बैठक बसेर सार्वजनिक गरेको नतिजाको बारेमा आज हामी चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। कस्तो आयो त यो वर्षको नतिजा? विगतको भन्दा राम्रो भयो कि भएन? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र 62% विद्यार्थी उत्तीर्ण भएका छन्, यो राम्रो कुरा हो, राम्रो पक्ष हो। कति विद्यार्थी फेल भए? 38% विद्यार्थी किन पास हुन सकेनन्, के कारणले? हामी यसबारेमा विशेष चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। आज तपाईँहरूलाई हामी शिक्षा क्षेत्रकै बारेमा चर्चा गर्न चाहन्छौँ। 3.6 देखि 4 जिपिए ल्याउने विद्यार्थीको सङ्ख्या 48,177 जना रहेको छ। सबैभन्दा राम्रो नतिजा ल्याउने विद्यार्थीको सङ्ख्या 48,000 भन्दा धेरै। सबैलाई बधाई छ, जो जो पास हुनुभयो सबैलाई बधाई छ। जो जो पास हुन सक्नु भएन तपाईँहरूलाई पनि मिहिनेत गर्नुहोस्, फेरि बधाई दिन चाहन्छु अर्को पटक। यस पटक पनि मिहिनेत गर्नुहोस्, फेरि जाँच दिनुहोस्। र हाम्रो देशमा शिक्षा प्रणालीमा व्यापक रूपमा आमूल परिवर्तन हुनै पर्छ। 3.2 देखि 3.6 जिपिए ल्याउने विद्यार्थीको सङ्ख्या 81,385 जना छ र 2.8 देखि 3.3 जिपिएसम्म ल्याउने विद्यार्थीको सङ्ख्या कति छ? 89,124 जना रहेका छन्। यसबारे हामी धेरै चर्चा गर्न चाहँदैनौँ। त्यसैले यसपटक विद्यार्थीहरू खुसी भएका छन्, विद्यार्थीहरू उत्साहित भएका छन्। 2.4 देखि 2.8 जिपिएसम्म ल्याउने विद्यार्थीको सङ्ख्या बढ्यो, 48,889, 126 जना विद्यार्थीको परीक्षा रद्द भएको छ। किन रद्द भयो? यसबारेमा आज हामी विशेष चर्चा गर्न चाहन्छौँ। र हाम्रो देशमा परीक्षाको कुरा गर्दा, शिक्षा क्षेत्रको कुरा गर्दाखेरि यस पटक पनि व्यापक रूपमा समीक्षाको विषय भएको छ, बहसको विषय भएको छ। शिक्षालाई हामीले व्यापक रूपमा अगाडि बढाउनु छ, लगानी बढाउनु छ। शिक्षा क्षेत्रको लागि कमी कमजोरी छ। गत 2081 सालको चैत 7 गतेदेखि 19 गतेसम्म सञ्चालन भएको एसईको परीक्षाको कुरा गर्दाखेरि 4,31,467 अनि विद्यार्थीहरूको सङ्ख्याको कुरा गर्ने हो भने वृद्धितर्फ कति 67,715 गरी जम्मा 4,99,183 विद्यार्थी सहभागी भएका थिए। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र एसईको बारेमा आज हामी केही नयाँ कुरा तपाईँलाई दिन चाहन्छौँ। गत वर्षको तुलनामा यस वर्षको नतिजामा उल्लेखनीय सुधार देखिएको छ। गत वर्ष कति विद्यार्थी थिए, कति प्रतिशत थिए? 48% थियो। यो वर्ष 62% पुगेको छ। त्यसैले यसलाई हामीले उपलब्धि मान्नै पर्छ। र कतिपय विद्यार्थीले मौका परीक्षा दिन पाउने भएका छन् र मौका परीक्षा साउन 29 गते दिन पाउने भएका छन्। उनीहरूको लागि समय तोकिएको छ। यसबारेमा हामी नयाँ कुरा दिन चाहन्छौँ हाम्रो देशको शिक्षा क्षेत्रको बारेमा। शिक्षामा आमूल परिवर्तन आजको आवश्यकता हो। शिक्षामा हामीले लगानी गरेका छौँ, तर शिक्षाको लगानी बालुवामा पानी नहोस्। त्यसपछि हामी गएका छौँ। प्रश्न जनताको कार्यक्रम लिएर सामुदायिक विद्यालयलाई हामीले सुधार गर्नै पर्छ। देशभरिको कुरा गर्दाखेरि बोर्डिङमा पढ्ने विद्यार्थीहरूले राम्रो नतिजा ल्याएका छन्, तर सामुदायिक विद्यालय पढ्ने विद्यार्थीहरू धेरै फेल भएका छन्। त्यतातिर सरकारको ध्यान जाओस्। शिक्षामा आज हामीले व्यापक रूपमा आमूल परिवर्तन गर्नुपर्छ। जबसम्म हामीले शिक्षामा राजनीति हस्तक्षेप मुक्त गर्न सक्दैनौँ, देश बन्दैन। देशमा शिक्षा क्षेत्रमा समस्या छ।
त्यतातिर अहिलेको नेतृत्वको, प्रधानमन्त्रीको, शिक्षा मन्त्रीको, दलको नेताहरूको र हाम्रा देशका शिक्षाविदहरूको ध्यान जाओस्। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त? आज हामी काङ्ग्रेस सभापति शेरबहादुर देउवा नयाँ रणनीतिमा हुनुहुन्छ, प्रचण्ड मक्ख हुनुहुन्छ यतिखेर नयाँ गठबन्धन बनाउने गृह कार्यमा। साँच्चीकै के होला? प्रधानमन्त्री केपी शर्मा ओली स्पेन जाँदै हुनुहुन्छ भोलि। अब देशमा नयाँ गठबन्धनको सम्भावना हत्तै बढेको हो त? काङ्ग्रेस एमाले गठबन्धनमा समस्या छ कि छैन? शेरबहादुर देउवा भन्नुहुन्छ भिन्न भिन्न दल सरकारमा छ, सानातिना मतभेदहरू आउँछ, तर अहिले नै सरकार ढल्दैन। अब के होला? आज हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। देशको राजनीतिमा अन्य महत्त्वपूर्ण विषयवस्तु पनि हामीसँग छन्। के के छन् त आज? तपाईँ सबलाई थाहा छ। हामी हाम्रो देशको अहिलेको अवस्थाको बारेमा कुरा गर्न चाहन्छौँ, विकास र समृद्धिको कुरा गर्न चाहन्छौँ, जनताका समस्याको कुरा गर्न चाहन्छौँ। स्थानीय सरकारले पनि बजेट ल्यायो, त्यो बजेटको विशेषताको बारेमा, त्यो बजेटमा के के छ, शिक्षामा, स्वास्थ्यमा, पूर्वाधारमा, सिँचाइमा किसानहरूको पीडा छ, कृषिमा हामीले कृषिमा आमूल परिवर्तन गर्नुपर्छ। कृषि क्रान्ति आजको आवश्यकता हो। किसानहरूले मल पाएका छैनन्, गाउँघरमा जाँदाखेरि किसानहरू रुष्ट छन् सरकारसँग। हाम्रो देशमा एउटा मल कारखाना बन्न सकेको छैन, हामीले स्थापना गर्न सकेका छैनौँ। यसबारेमा म धेरै चर्चा गर्न चाहन्न, तर अब सडक सञ्जाल जोडिएको छ। हामी कर्णाली प्रदेशमा गयौँ, हुम्लामा अब सडक हामी सबै नेपालीको लागि यो खुसीको कुरा हो। र काठमाडौँसँग अब हुम्लाको सम्बन्ध देशसँग जोडिएको छ। त्यसैले हुम्लावासीलाई म बधाई र सफलताको शुभकामना दिन चाहन्छु। अब देशमा सडक सञ्जाल व्यापक रूपमा अगाडि बढ्नुपर्छ जनताको चाहना अनुसार। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि हामीसँग छन्। हामी देशको कुरा गर्न चाहन्छौँ, जनताका कुरा गर्न चाहन्छौँ, दलहरूको रणनीतिको कुरा गर्न चाहन्छौँ, पूर्व राजा ज्ञानेन्द्र शाहको कुरा गर्न चाहन्छौँ, राप्रपाको कुरा गर्न चाहन्छौँ। राप्रपाले अब आन्दोलनको परिवर्तन गर्ने, नयाँ तरिकाले अगाडि बढ्ने, अब के होला आन्दोलनको स्वरूप कस्तो होला राजावादीको आन्दोलन? र अब सरकार गम्भीर हुनै पर्छ, पूर्व तयारीमा लाग्नै पर्छ। बाढी पहिरो पीडितहरूको पीडा डर लाग्दो छ, जताततै समस्या आउन सक्छ। त्यसैले सरकारको ध्यान अब बाढी पहिरोबाट हुने जनधनको क्षति रोक्नको लागि केन्द्रित हुनुपर्छ। पूर्व तयारीमा सरकार बस्नै पर्छ, हाई अलर्ट राख्नै पर्छ, हेलिकप्टरहरू, सुरक्षाकर्मीहरू, त्यतातिर सबैको ध्यान जाओस्। म केही समयको बिचमा आउँछु।